हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ होला? म पनि सन्चै रहेको यहाँलाई जानकारी गराउँदै आज चाहिँ म ठ्याक्कै यति बेला हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 5 दामदले भन्ने स्थानमा छु र यहाँ चाहिँ आज आउनका विशेष कारण चाहिँ के छ भने सिपको धनी दलबहादुर भाइसँग केही भलाकुसारी गरौँ भनेर साथीहरू यहाँ आएको छु। उहाँ चाहिँ गोठ निर्माणदेखि घर छाउनु, डोको बुन्नु, विभिन्न चोयाको उहाँ चाहिँ विभिन्न सामग्रीहरू निर्माण गर्नुहुन्छ। यसै सन्दर्भमा अहिले चाहिँ उहाँले डोको बुनिरहेको हामीले देख्न सक्छौँ। यो डोको बुन्न कति समय लाग्छ र दिनमा कतिवटासम्म डोको उहाँले बुन्नुहुन्छ, एक घना बाँसको कतिवटा चाहिँ डोको निर्माण गर्न सकिन्छ र डोको गाउँघरमा कसरी बिक्री वितरण गर्न सकिन्छ, यिनै फेरिफेरिमा कुराकानी गर्नेछु साथीहरू। हामीले तयार पारेको भिडियो हजुरहरूलाई मन परेमा धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै म सिपका धनी दलबहादुर नेपाली भाइसँग केही कुराकानी गर्नेछु। ल, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम आराम।
डोको बुन्नु व्यस्त हुनुहुँदो रहेछ। दुईवटा डोको जति निर्माण गरिसकेको देखियो होइन। अनि एक दिनमा तपाईँले डोको कतिसम्म निर्माण गर्नुहुन्छ?
3-4वटा।
3-4वटा चाहिँ बन्न सकिन्छ है। भनेपछि त अनि डोको बजार भाउ चाहिँ कसरी बिक्री गर्नुहुन्छ? एउटा डोको चाहिँ मूल्य कति पर्छ?
300-400, 400 भन्दै
300-400, 400 भने चारवटा बुन्नु भने दिनको 1600 भयो होइन। अनि बाँस एक घना बाँसको कतिवटासम्म निर्माण गर्न सकिन्छ?
4वटासम्म।
चारवटासम्म है। भनेपछि त राम्रै रहेछ त इन्कम त।
4वटादेखि बढी हुँदैन,
चारवटादेखि बढी चाहिँ निर्माण गर्न सकिँदैन, अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ होला है।
गाह्रो हुन्छ।
ल साथीहरू, उहाँ हेर्नु त यसरी लाग्नु भएको छ, हात अलिअलि दुख्छ पनि भन्नुहुन्छ। निर्माण गर्नको लागि एक घना चोया बाँसबाट चाहिँ चारवटासम्म डोको निकाल्न यानि कि निर्माण गर्न सकिन्छ उहाँले भनेर भन्दै हुनुहुन्छ। उहाँले निर्माण गर्नुभएको डोको यो चाहिँ भर्खर उहाँले बनाइसक्नुभयो, काम्रो हाल्न बाँकी। यो चाहिँ बनाइसक्नु भएको छ र काम्रो पनि हालिसक्नु भएको छ साथीहरू। यस्तै यस्तै डोकोहरू उहाँले निर्माण गर्नुहुन्छ। अब यो सुरु भयो होइन, अब कति घन्टामा सकिन्छ अरे?
2-3 घन्टा लाग्छ, 3 घन्टा भन्ने
3 घन्टामा चाहिँ सकिन्छ होइन। ल साथीहरू, अब उहाँले सुरु गर्दै हुनुहुन्छ, अब हेर्छौँ कति समयमा निर्माण गर्नुहुँदो रहेछ। ल साथीहरू, डोको चाहिँ हाम्रो दलबहादुर नेपाली भाइले चाहिने आदि बनाइसक्न लाग्नुभयो। धेरै साथीहरूलाई जो सरबजारमा बस्नुहुन्छ, जन्मे हुर्की गर्नुभयो, उहाँलाई डोको भनेर पनि थाहा नहुन सक्छ। डोको प्रयोग के केमा गरिन्छ भनेर पनि थाहा नहुन सक्छ। अब पहाडमा चाहिँ गाउँघरमा चाहिँ डोको अधिक मात्रामा प्रयोग हुन्छ। घाँस, दाउरा, पानी बोक्न, मल बोक्न लगायत धेरैभन्दा धेरै डोको प्रयोग गरिन्छ साथीहरू। तसर्थ हामीले आज यो चाहिँ सिपका धनी दलबहादुर नेपाली भाइले बन्दै गरेको तपाईँहरूको माझमा डोको प्रस्तुत गर्दैछौँ। डोको बुन्न अलिक गाह्रो गाह्रो पनि हुँदो रहेछ। यसो हेर्दाखेरि हात दुख्छ अरे, हात साँच्चै यसो हेर्दाखेरि हात दुख्छ जस्तो मलाई पनि लागिरहेको छ, बटार्नुपर्छ रहेछ। 3 घन्टासम्म यसरी चोया खेलाउँदा पक्कै पनि हातमा काँडाहरू पनि बिझ्न सक्छन्। तथापि पनि अब जानेको सिप इष्टमित्र नरनाताले माग्छन्, माग गर्छन्, बन्दिनै पऱ्यो भनेर भन्नुहुन्छ उहाँ।
नाच्नु।
गाउँघरमै बसेर जे होस् धेरै त भन्न सकिँदैन, थोरै भए पनि आम्दानीको एउटा स्रोत यो पनि रहेछ। सिप जानिसकेपछि हात र मुखलाई जोड्नलाई चाहिँ त्यति कठिनाइ पनि पर्दैन भनेर भन्नुहुन्छ। अनि डोको डिमान्ड चाहिँ कति छ हौ भनिदिनुहोस् त।
डिमान्ड त धेरै छ नि, 10वटा जति।
10वटा जति होइन, लगभग यहाँ नै 3टा भइसक्यो होइन। अब अरू चाहिँ 10वटा 10 चौको 40।
क्रमशः आउँदै गर्दाखेरि 100 पनि पुग्न सक्छ।
त्यो त पुग्छ।
एवं प्रकारले पुग्छ होइन त,
एकैचोटिको डिमान्ड चाहिँ 8-9 वटा छ।
8-9 वटा छैन बनिराख्दाखेरि एवं प्रकारले बिकिनी रहन्छ होइन। राम्रो छ नि, घरमा बस्यो परिवारसँग। अनि आजकल त यो पछिल्लो चरण चाहिँ तपाईँहरू जस्तो युवाहरू चाहिँ विदेश जाने ट्रेन अत्याधिक छ। तपाईँ चाहिँ गाउँघरमै बसेर आफ्नो परिवारसँगै रमाइराख्नु भएको छ, यसो डोकोहरू बुन्दै, अब कसैको खोलमा कटेरोहरू निर्माण गर्दै यसैमा आनन्द लाग्छ होला है।
यसैमा ठिक छ नि,
के विदेशतिर जाने सोचमा पनि हुनुहुन्छ कि?
छैन यहीँ ठिक हुन्छ।
विदेश जाने सोचमा छैन, गाउँघरमै बस्ने परिवारसँग होइन, आफ्नो गाउँघरमा, अनि कृषिमा नै व्यस्त हुनुहुन्छ होला तपाईँ।
हजुर, कृषि त्यही हो, आनन्दसँगले यही हो कृषि त यही चाहिँ गर्नै पर्छ।
डोका एकछिन म बुन्नु पऱ्यो, यसो देखा जस्तो गर्नु पऱ्यो नि, म बोल्नु पऱ्यो। यसमा बुन्नु
बुझ्दा हुन्छ हुन्छ।
ल
यो तान्दा मिक्स
ल साथीहरू, अब उहाँले अब चाहिँ अन्तिम चरणमा डोको पुर्याइसक्नुभयो। अब यसलाई के भन्छ, त्यसलाई चाहिँ के लाएको भन्छ? काम्रो लाउने काम,
खुट्टे भनेको त फाल्टु हुन्छ।
खुट्टे। अब खुट्टे लाउने काम चाहिँ बाँकी नै छ अरे साथीहरू। यो चाहिँ काम्रो लगाउने काम सुरु भएको छ। दुईवटा चाहिँ लगभग उहाँले सकिसक्नुभयो, बिहान ढिलो ढिलो आउनुभएको र दुईवटा चाहिँ बुनिसक्नुभयो। दिनमा उहाँले भनेअनुसार चाहँदा मन लगाएर काम गर्ने भने 3टादेखि 4वटा चाहिँ सहज ढङ्गले बन्न सक्नुहुने रहेछ उहाँकै सिपै साथीहरू। ल हेर्नुहोस् है, यो चाहिन्छ, के गर्ने गाउँघरमा हरेक सामग्रीको आवश्यक छ, त्यसमा पनि डोको त सबै कुरामा प्रयोग हुने गर्छ साथीहरू। अघि पनि मैले भने, फेरि त्यो शब्द दोहोऱ्याउँ, घाँस बोक्न, दाउरा बोक्न, मल बोक्न, पानी बोक्न, हरेक कुराहरू बोक्नको लागि डोको प्रयोग गरिन्छ। ल उहाँले बडो मेहनतका साथ निर्माण गर्दै हुनुहुन्छ, खुसी लाग्यो। उहाँसँग पनि एउटा भेटघाट गर्ने अवसर मिल्यो र तपाईँहरूलाई हामीले गाउँघरमा डोको यसरी बुनिन्छ भनेर भिडियो सामग्री तयार पार्यौँ साथीहरू। आशा छ हाम्रो भिडियो सामग्री मन पराइदिनुहुन्छ र धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने हामी पूर्ण विश्वस्त छौँ। तपाईँहरूको माया हौसलाले गर्दा नै हामीलाई अझै ऊर्जा मिल्नेछ र विभिन्न यस्ता गाउँघरमा गरिने विभिन्न क्रियाकलापहरू तपाईँहरूको माझमा भिडियो सामग्री मार्फत प्रस्तुत गर्नेछौँ भन्दै के छ भान्जा, अन्तिममा केही छ भन्नु?
के चाहिँ भन्नु अब केही छैन, ठिक छ।
ठिकै छ नि होइन? ठिकै छ। अब
अब अन्तिमै हो,
अन्तिममा चाहिँ हामी काम्रो लाएको पनि देखाउँ होइन?
काम अन्तिमै हुन्छ।
ल ल है साथीहरू, ल।